हाइवेबाट चाहिँ डोलेश्वरतिर प्रस्थान गऱ्यौँ, हो कि होइन ब्रो?
हो। यो बाटो कहाँ जाने होला भन्दै खतम रहेछ त बाटो। यही अस्तिकै अर्कै बाटो चाहिँ आयो क्या फेरि हामी।
यो खासमा उता बिचमा जानु पनि फेरि आज हामी चाहिँ अलि अगाडि।
बर्बाद भयो यार।
हामी खासमा त्यो डाँडा डाँडा हुँदै आउनुपर्ने होइन?
तर हामी यताबाट कच्ची रोड आइपुगेछौँ।
कच्ची रोड आइपुग्यौँ। यस्तो बाटोमा फस्यो है ल। खासमा चाहिँ बाटो बिर्सेर हामी अर्कै बाटो आयौँ। अहिलेसम्म चाहिँ यस्तो बाटो हो। हे भगवान्, तर हेर्नु कति राम्रो ठाउँ छ यो माथि हो। ग्रिनेरी।
है, टेम्पो पनि चल्छ।
वाउ, टेम्पो चल्दो रहेछ बस, बाइक बस, साथीहरू हेर्नुहोस् अटो।
ननस्टप यतिकै जाने हो। उहाँबाट खिच्ने हो नि त यसरी। पार्किङ निषेध एरिया अरे नि।
फाइनली हामी चाहिँ आइपुग्यौँ है।
हजुर दिदी, होइन ठिक छ दिदी। हामी आउनु नै ठुलो कुरा हो देउताको लागि।
मिठो लागेन भने पैसा पर्दैन अरे।
ओके छ त। ल बाबाजी फ्रम इन्डिया, जय शम्भो।
जय शम्भो, जय शम्भो।
ल जय शम्भो। है यहाँ चाहिँ निःशुल्क खानेपानी तथा जुस वितरण पनि रहेछ है यहाँनिर, तर यतिखेर चाहिँ छैन। बाबाजी के बुटी है?
हाँ बुटी है भाइ।
ल बाबाजीहरू किलमा। चाहिँ मन्दिर पनि आइपुग्नु अनि पुरै पानी पनि पर्न लागेको थियो होइन, बाटोमा चाहिँ परेन, जे होस् घनघोर जस्तै पानी चाहिँ पर्दैछ। अब यहाँ चाहिँ साउन लाग्यो भएर चाहिँ पुरै भिड नै हुँदो रहेछ है अघि पछि पनि। नन्दी महाराज। उर्मिलाको चाहिँ जहाँ गए नि मान्छेहरू भेट्ने कार्यक्रम भइरहेको छ। पानी दर्कियो, पानी दर्कियो।
हामी चाहिँ लगभग आजभन्दा चाहिँ 8-10 वर्ष अगाडि यहाँनिर आउँदाखेरि, 10 वर्ष नि बढी भयो होला अझै, 12-13 वर्ष अगाडि बिहेभन्दा अगाडि आउँदाखेरि चाहिँ यो यहाँ चाहिँ यो मन्दिर यस्तो बनिसकेको थिएन है।
12-13 वर्ष।
यो चाहिँ गजुर पनि यत्रो ठुलो थिएन है, त्यो बेला चाहिँ सानो थियो।
भर्खर सानो,
भित्र हामीले फोटो नि खिच्न पाएको थियौँ त्यो टाइममा चाहिँ, तर अहिले चाहिँ अब फोटो निषेध, सब निषेध छ है यहाँनिर चाहिँ, भित्र फोटो खिच्न पाइएन। पाइएन, बाहिरसम्म मात्रै खिच्या। यो चाहिँ भित्रको मेन मन्दिर चाहिँ यही हो। उर्मिला चाहिँ पुरै मलाई हेर्दैछ। उर्मिलालाई चाहिँ यहाँ चकटी ओछ्याइदिएर अब डङरङ्ग ढल्छ मेरो बुढी। ल बस। Hello madam.
मन्दिर चाहिँ बन्द रहेछ यहाँनिर हैन। अब यहाँ स्थापना चाहिँ भइसकेको रहेछ जे होस् यहाँनिर।
प्लेट ले लिए
जय शम्भो। फर्स्टमा चाहिँ गणेश मन्दिर देखाउनु पर्ने है, हेर्नु पर्ने। ल श्री गणेशाय नमः। जय बजरङबली। मैले अघि न खिचेको मन्दिर चाहिँ यहीँ हो। जाने म्याडम।
जय शम्भो।
हामी चाहिँ मन्दिर दर्शन गरिहाल्यौँ होइन। अनि यो मन्दिरबाट यता माथितिर चाहिँ अब हजुर ल आउनुहोस्। यसबाट राम्रो आउँछ, हेलो गरिदिनु। हाम्रो चाहिँ अब मन्दिर दर्शन भइहाल्यो होइन। यहाँ बाबाहरू चाहिँ पुरै खरानी घसेर चाहिँ बसिरहेको रहेछन्। अनि अब हाम्रो चाहिँ यति भइ नै हाल्यो। अब हामी चाहिँ ढोकामा पुगिसक्यौँ। अब यता माथि हाइटतिर जाने कुरा भइरहेछ। हेरौँ कस्तो रहेछ ठाउँ। जङ्गल छेउमा आइसकेपछि घुम्नु त परिगयो। शम्भो बामचण्डी। यहाँनिर चाहिँ बाइक साइक इन्ट्री चाहिँ छैन रहेछ होइन, त्यही पनि हामीले चाहिँ यहाँनिर राखेको छौँ बाइक चाहिँ। हेलो म्याडम, जाने होइन?
अब हामी चाहिँ डोलेश्वर मन्दिरको माथिबाट हुँदै आशापुरी माहादेव जाने कि भनेर बाटोतिर त लाग्यो, तर पानी चाहिँ एकदम गरगराहटका साथ आइरहेछ। अनि हामीलाई यो बाटो पनि कस्तो छ थाहा छैन कि, एकचोटि त गएको हो हामी है, राम्रै थियो त्यतिखेर पिच
अहिले चाहिँ माथि माथि अलिअलि बिग्रियो अरे
भन्छन् बिग्रेको, अब हेरौँ। हामी चाहिँ यो चाहिँ डोलेश्वर मन्दिर होइन, त्यसको चाहिँ यहाँ पछाडि बाटो हुँदै हामी चाहिँ अब यो बाटो हुँदै आशापुरीतर्फ जाँदैछौँ। अब हामी चाहिँ पुरै रेडी भएर डबल रेनकोटका साथ अब हामी चाहिँ हिँड्न लागिसक्यौँ।
रेनकोट लगाएर पानी पर्न थाल्यो
गाइज यति रमाइलो ठाउँ छ कि यो है, डाँडै डाँडा हरियाली हरियाली वातावरण। अनि हामी चाहिँ एकान्त यो डाँडामा बुढा र बुढी, के बुढो कहाँ जाँदैछौँ हामी? कहाँ जाँदैछौँ बुढो?
आशापुरी
आशापुरी माहादेव भन,
महादेव।
कस्तो लागिरहेछ तिमीलाई?
मलाई एकदमै
एकदमै के
डर लागिरहेको छ तसँग हिँडेर।
बाटो खासै राम्रो पनि होइन, अब नराम्रो पनि होइन, ठिकै छ। अब हामी चाहिँ क्लाउडमा जाँदैछौँ है, बादल बादलमा। पार्टी भन्ज्याङ रे यो,
यहाँ छ पार्टी भन्ज्याङ बोर्ड।
पार्टी भन्ज्याङ। हामी अब यताबाट आशापुरी जान्छौँ भने यो चाहिँ घ्याम्पे डाँडा जाने बाटो है। यहाँबाट चाहिँ बाटो राम्रो होला छ कि भन्ने आशा गरेको, अब हेरौँ कस्तो छ। ओ my God,
हामी चाहिँ आशापुरी नै आइपुग्यो होइन ठ्याक्कै। अनि पानी पनि पर्न थाल्यो एकदमै घनघोर लाएर हेर्नु। यहाँ चप्पल राख्ने ठाउँ रहेछ यहाँ चाहिँ। ल आशापुरी महादेवको मूर्ति चाहिँ यही हो है गाइज। फोटोग्राफर भइदिएको।
आऊ यता भित्र ढोक्यो।
यता हेर, यता हेर त बुढी। अलि यता फर्की, अलिकति यता फर्की, यता हो, अब यता फर्की। चिसो खेला अनि भरे फेरि ज्वरो आउनुलाई के गर्ने होला। पानी चाहिँ एकदमै फ्रेस मिठो रहेछ यहाँको। ल यही हो है आशापुरी चाहिँ गाइस। यहाँ चाहिँ पानी चाहिँ कन्कनै बग्दो रहेछ जो।
Oh my God, यस्तो डोरीबाट छिर्नु पर्ने रहेछ नि त मुख यस्तरी।
पानीले साथ दिएको छ गुरु, हामी अब
भयो अब। त्रिशूल त लाउँदिनँ म।
आउन, किन हुँदैन?
ए
किन हुँदैन?
त्यही अघिदेखि झन् त्यहाँदेखि नलाइ हिँडेँ म यस्तो त्रिशूल।
वा, यो त अनि मैले लगाइदिएँ नि त, तिमीलाई लगाइदिएँ।
ले
यहाँ ठ्याक्कै यसको मुनि ल।
वाउ ल
अब हामीले चाहिँ यो त्रिशुलको टिका लगाएर जय शम्भो भनेर अब हामी घरतिर लाग्दैछौँ।
हाम्रो चाहिँ अनि अघि मोबाइल खसेर सिसा चाहिँ अलिकति बाहिर कभर जस्तो फुट्या भएर अलिक ब्लर ब्लर आइरहेको छ है।
फुटेछ है। अब चाहिँ हामी बाटोमा पानी परिरहेको छ, खिच्दैनौँ, त्यही भएर अब हामी एकैचोटि घरमा।
टाढा घनघोर पानी पर्न थाल्यो होइन, तर हामी चाहिँ रेनकोट प्लस अर्को नि रेनकोट लाएर चाहिँ जाँदैछौँ अब होइन त। हामी चाहिँ खासमा घ्याम्पे डाँडा हुँदै घरतिर फर्किने कि भनेको, तर बाटोमा त ठाउँ ठाउँमा पुरै पहिरो गइरहेको रहेछ है।
बाटो एकदम
अघि उता पहिरो गएको ठाउँमा चाहिँ मैले खासै खिचिनँ, त्यही भएर यहाँ चाहिँ डेन्जर रहेछ बाटो। त्यही भएर चाहिँ हामी फर्किएर फेरि उसबाटै झर्न आँट्यौँ। यो चाहिँ भक्तपुर हो है, क्लियर भक्तपुर होइन त। पुरै गाडी पनि फसिरहेको छ यो बाटो चाहिँ है उताबाट जाँदाखेरि, त्यही भएर हामी चाहिँ फर्क्यौँ अब यतैबाट जाने।